नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपालमा अहिले पनि 60% नागरिकहरू गरिबीको रेखामुनि छन्। राज्यले देशमा आर्थिक क्रान्तिको कुरा गरेको वर्षौं भइसक्यो, तर यही देशमा कोही त्यस्ता नागरिक छन् जसले कहिल्यै पनि पेटभरि खान पाएका छैनन्। उनीहरूको लागि राज्य सधैँ टाढा भयो हो। विकट गाउँमा बस्ने चेपाङ जाति सधैँ राज्यको नजरबाट टाढा भइरह्यो। नेपालमा अहिले करिब 1 लाखको संख्यामा चेपाङ जाति छन्। पिछडिएको र अति सीमान्तकृत समुदायमा राखिएको चेपाङ जातिको कथा आज पनि जस्ताको तस्तै छ। अहिले विभिन्न स्थानमा छरिएर बसे पनि चेपाङको उद्गम स्थल मकवानपुरको काँकड गाविस नै हो। सहरबाट निकै टाढा रहेको काँकडमा बसोबास गर्ने चेपाङ जातिको स्थिति बुझ्न हामी उनीहरूको बस्तीमा पुग्यौं। सहरमा बस्नेहरूले सायदै देखेको चेपाङको दिनचर्या र अवस्था अहिले कस्तो छ त? नेपालको विशेषता भनेको नै बहुजाति र बहुसंस्कृति हो। नेपालको संस्कृतिसँग रमाउनेहरू निकै छन्, तर यही नेपालमा केही त्यस्ता जाति छन् जसले सधैँ अभावको जिन्दगी बिताइरहनु परेको छ। नेपालमा रहेको चेपाङ जातिको बारेमा धेरैले सुनेका छन्। नेपालमा करिब 1 लाखको संख्यामा चेपाङ जातिहरू छन्। चेपाङ जातिको उद्गम स्थलको रूपमा चिनिएको मकवानपुर जिल्लामा सबैभन्दा बढी चेपाङ जातिहरू छन्। विशेष गरेर मकवानपुरको काङकाडा गाविसमा चेपाङ जातिको बसोबास हुने गरेको छ। प्रायजसो चेपाङका घर सामान्य झुपडीका छन्। एउटा घरमा 5-6 जनादेखि 14 जनासम्म बस्ने गर्छन्। सामान्य खेती गरेर जीविकोपार्जन गरिरहेका उनीहरूको लागि खानेकुराको चरम अभाव छ। पर्याप्त खेत नभएकाले आफूसँग भएको थोरै खेतबारीमा खेती गरेर उनीहरू गुजारा गरिरहेका छन्। खेती गर्ने राम्रो जग्गा नभएपछि उनीहरूलाई खाद्यान्न अभाव हुने गरेको छ। अन्न अभाव भएपछि उनीहरू सिस्नु र जंगली गिट्ठा भ्याकुरको भरमा बाँच्ने गरेका छन्। घरमा ठूलो परिवार छ, तर खानेकुरा नभएपछि टाढाको जंगलमा गएर गिट्ठा खोजेर ल्याउनु उनीहरूको बाध्यता हो। यसरी नै उनीहरूले आफ्नो जीवन चलाइरहेका छन्।
के हो त्यो?
यो सिस्नु, नामै सिस्नु।
यो उमालेर खाने?
हजुर, उमालेर पकाएर खाने।
आज खाना तयार भयो त?
मेरो भएको छैन सर, अहिले टाइम भएको छैन। यो गिट्ठा
कहाँ पाउँछ यो गिट्ठा?
यही जङ्गलतिर पाउँछ सर।
के गरी खाने यसलाई? उसिन्ने?
यसले उसिनी। हजुर
यो के को जरोमा पाउँछ यो?
हजुर, जरा होइन माटो भुइँमा पाउँछ। यसको बोटलर आउँछ सर, अनि यो टुसा उमारेर आउँछ।
सहरमा आधुनिकतासँगै नयाँ नयाँ प्रविधिको विकास भइरहँदा चेपाङ बस्तीमा भने एउटा फलामे चुलो पनि छैन। उनीहरूको लागि यही 3वटा ढुङ्गा नै ग्यास बनेको छ। त्यसो त तरकारी पकाउने भुटन टार्ने तरिका पनि उस्तै छ। गाउँमा भएको चिउरी उनीहरूको भुटनको स्रोत हो। चिउरीको दाना ल्याउने, त्यसलाई भुटेर पिसेपछि आउने तेल नै उनीहरूको दैनिकी टार्ने उपाय हो।
यो हामीले पेलेर अनि तरकारीमा हालेर भुतन गरेर खान्छ सर। अनि यतिकै हो।
यो जम्या छ नि त फेरि अहिले।
अहिले त पहिला पहिला पानी यस्तै पानी निस्किन्छ, अनि त्यसलाई अनि एक दुई दिन राखेर त्यस्तै जमाएर राख्छ।
अहिले जम्या छ, पहिला यस्तै पानी हुन्छ सर, चिसो भएपछि यस्तै जमाउँछ, जम्छ।
यो भुटन यही हो है हाम्रो।
हजुर,
हाम्रो यही हो सर। अनि तोरी बनाउनु सक्दैन, यस्तो बारीमा हुँदैन तोरी पनि।
सधैँको अभावमा रहेका चेपाङ गाउँमा आम्दानीको स्रोत केही छैन।
कोही विदेश गएका छन् भने कोही महिनौ लगाएर झोला बुन्ने गर्दछन्। यसरी बुनेका झोला कोही ग्राहक पाए त्यसलाई बेचेर दुई छाक टार्ने उनीहरूको प्रयास हुन्छ। विशेष गरेर महिलाहरूले झोला बनाउने काम गर्दछन्, तर त्यसलाई सहरसम्म लैजाने कोही छैन। महिनौ लगाएर बनाएको झोला सहरमा पुगे दुई चार पैसा आउने उनीहरूको आशा छ।
2 महिनामा एउटा यो जाबी बुन्नुलाई, यो झोला बुन्नुलाई 3 महिना 2 महिना लाग्छ।
एउटा झोला बुन्नलाई।
हजुर,
अनि 200मा बिक्री हुन्छ।
200 बिक्री। के गर्नु, यतै कस्तो हो। तराईतिर लग्यो भने त पाउँछ 200, 250, 300 जति, ठुलोलाई त 300मा जान्छ।
सामान्य जीवनशैलीमा बसेका चेपाङ जातिको संस्कृति पनि निकै रोचक छ। विशेष गरेर बिहे गर्ने शैली अरूको भन्दा फरक छ। आफूलाई मन परेको केटीलाई भगाएर लैजाने र एक दुई दिन जंगलमा राखेपछि केटापट्टिको मान्छे सगुन लिएर केटीको माइतीमा जान्छन्, त्यसपछि विवाह हुन्छ। राज्यको नजरबाट टाढा रहेको चेपाङ बस्तीमा अभाव उस्तै छ। झुपडीको घर उनीहरूको लागि महल बनेको छ।
एउटा चेपाङ बस्ती जसलाई राज्यको नजरबाट अलिकति टाढा राखिएको छ, त्यही चेपाङ बस्तीको एउटा घर यो र हामी यही घरको बारेमा यहाँलाई जानकारी दिँदैछौँ। र लगभग करिब 4 जनाको परिवार बस्ने सानो झुपडी भएको घर यो चेपाङ बस्तीको। भित्र यसको भित्री संरचना चाहिँ कस्तो छ त? 5 जना बस्ने परिवार अट्न सक्छ या सक्दैन, कसरी निर्माण गरिएको छ यो घर? आउनुहोस् भित्र हेरौँ कस्तो छ। यो घरको मूल थाम र तपाईँ देख्न सक्नुहुन्छ यो छेउमा सानो अगेना पनि छ र यसलाई बहार भनिन्छ। यहाँ सामाल तुमाल राख्ने गरिन्छ र सानो झुपडी घर तपाईँ देखिरहनु भएको छ र यो सानो खाट पनि यहाँ हामी देख्न सक्छौँ र यो सानो खाटमा 4 जनाको परिवार यही सानो कोठरीभित्र रमाउने गर्छन्। उनीहरूको लागि यही सानो कोठा र एउटा कोठा नै महल बनेको छ चेपाङ जातिहरूको लागि। र हामी अपेक्षा गर्छौँ सायद उनीहरूको यो जनजीवन, यो जीवनशैली आगामी दिनमा अवश्य परिवर्तन हुनेछ।
हो दर्शकहरू, उनीहरूको लागि त्यही सानो घर नै महल बनेको छ। चिउरीको तेल उनीहरूको तरकारी पकाउने भुटन बनेको छ। चेपाङहरूको लागि कहिल्यै सिटामोल पुगेन। सामान्य स्वास्थ्य चौकीको अभावमा बसेका चेपाङको कथा यतिमा मात्रै सीमित रहेन। चेपाङका चेलीहरूले कहिल्यै आफ्नो जवानी देख्न पाउँदैनन्। कलिलो उमेरमा आमा बन्नुपर्ने बाध्यता छ उनीहरूमा। एकातिर समयको अभाव, अर्कोतिर सानो उमेरमा परिवार पाल्नुपर्ने जिम्मेवारी। चेपाङका चेलीहरूले कति वर्षमा बिहे गर्छन्, उनीहरूको वास्तविक जीवन एकैछिनको ब्रेकपछि देखाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मकवानपुरको विकट गाउँ काँकडामा रहेका चेपाङ जाति र उनीहरूको पीडामा केन्द्रित छौँ। सरकारले चेपाङ जातिलाई कहिल्यै आफ्नो नागरिक सम्झिन सकेन। चेपाङको लागि कुनै राहत दिन सकेन। उनीहरूको लागि न त डाक्टर छन् न त सिटामोल दिने स्वास्थ्य चौकी नै। कलिलो उमेरमा बच्चाको आमा बन्नुपर्ने चेलीहरू कुपोषणबाट पीडित छन्। बेला बेलामा गाउँमा पुग्ने स्वास्थ्य शिविर नै उनीहरूको लागि ज्वरोको औषधि पाउने आधार बन्दै आएको छ।
गाउँमा एउटा स्वास्थ्य शिविर आएको छ। त्यही अवसरमा आफ्नो समस्या लिएर आएका सयौं चेपाङको भीडमा एकजना महिला पनि लाइनमा थिइन्। उनको काखमा एउटा सानो नानी पनि छ। उनको नाम निर्माया चेपाङ। ओठमा मन्द मुस्कान लिएर बसेकी यिनको उमेर 20 वर्ष मात्रै भएको छ, तर यिनी 3वटा बच्चाकी आमा भइसकेकी छिन्। निर्मायाले बिहे गरेको 5 वर्ष भयो। एउटा खुट्टा नभएर शारीरिक अशक्त बनेकी उनका श्रीमान पनि अपाङ्ग नै छन्। जति बेला उनको बिहे हुँदै थियो त्यति बेला उनलाई बिहेका बारेमा केही थाहा थिएन।
15 वर्षमा बिहे गर्दाखेरि तपाईँलाई थाहा थियो त बिहे गर्नु त पर्ने बेला भयो भनेर?
थाहा थिएन नि त्यस्तो त।
अनि कसरी भयो त बिहे?
खोइ आफू बिहे गरेको होइन पो। अब ऊ पनि अपाङ्ग, म पनि अपाङ्ग। अब त्यसैमा त ठिकको मात्रै भोरा जस्तो नि थियो। ठिकको बेलामा त अब दिएर पधारो, अब जानु परिहाल्यो।
घरबाट पठाइदिएको? बुवा आमाले पठाइदिएको हो?
हजुर।
के भनेर पठाइदियो?
ओ बुवा आमाले खोइ मागिहाल्यो, माग्न आइहाल्यो है, माग्न आउँदाखेरिमा दियो, अब दिने भनेर हुँदैन पो, दिन्छ दिनु परिहाल्यो भनेर त्यसै दिएको नि।
त्यस्तै यी अर्की 18 वर्षकी सुर्तामाया चेपाङ उमेरले केवल 18 वर्ष मात्रै भए पनि उनी दुईवटा बच्चाकी आमा भइसकेकी छन्। 14 वर्षको उमेरमा बिहे हुँदा उनी पढ्दै थिइन्। घरमा बिहेको कुरा भएपछि उनी रुन थालिन्, तर आमाले माग्न आएपछि जानुपर्छ भन्दै पठाइदिइन्।
म बिहे हुँदा 14.5 वर्ष, 14.5 वर्ष।
14.5 वर्ष।
हजुर।
बच्चा कतिवटा छ अहिले?
दुईटा, यो छोरी यो छोरा।
यो कुन चाहिँ हो? अनि बिहे गर्ने बेला तपाईँलाई चाहिँ के भनेर बिहे गरिदियो त?
आमाले भुरामै पोङ थापेर खायो, अन्त परेर बसेको थियो, जाऊ अब तिमी माग्न आइहाल्यो, अब के गर्ने जाऊ भन्यो। चेपाङ जात बुढामै दिएर पठायो।
तपाईँलाई थाहा थिएन त्यो बिहे हुँदैछ भन्ने कुरो?
थाहा थिएन, म पढिरहेको थियो, मलाई बिहे गर्ने भनेको कसरी म थाहा छैन भनेर रोएको थियो। अनि त्यत्तिकै आमाले बिहे गऱ्यो भने त मर्नु होइन पो, पाल्नलाई पो भने के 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 भनेर फकाएर दिएर पठाए।
सानो उमेरमै बिहे गरेर आमा बनेका यी केही प्रतिनिधि पात्रहरू हुन् जसले आफ्नो बाल्यकाल राम्रोसँग बिताउन पाएनन्। सानो उमेरमा बिहे गरिदिएपछि आफ्नो जवानी कहिल्यै देख्न नपाउने चेपाङ बस्तीका युवतीहरूको दैनिकी यसरी नै चलिरहेको छ। पढ्ने र रमाउने उमेरमा बच्चाका आमा बन्नुपर्ने बाध्यताले उनीहरूलाई पिरोलिरहन्छ। जीवनको लामो यात्रा बिताउनु छ, तर 20 वर्षको उमेरमा बाल बच्चा स्याहार्नुपर्ने बाध्यतामा बाँचेकाहरूको जीवनशैली कहिल्यै फेरिएको छैन।
एउटा त्यही बस्ती हो जहाँ चेपाङको आफ्नो छुट्टै समुदाय रमाइरहेको छ र सानो झुपडीमा र केही खाएर भए पनि उनीहरूलाई त्यो ठाउँ नै महल र अर्कै सहर जस्तो लाग्छ। र त्यही गाउँमा यस्ता केही साना उमेरका 18 र 20 वर्षमा छोराका र बच्चाका आमा बन्नेहरू पनि छन्। बस यो आजको मात्रै प्रचलन होइन, हिजोदेखि आजको युगसम्म आइपुग्दा यसरी नै 18 र 20 वर्षको उमेरमा बच्चाका आमा बन्नेहरू प्रशस्तै भेटिन्छन् यो मकवानपुरको एउटा चेपाङ बस्तीमा। चेपाङको जातीयता र धर्मसँग मात्रै होइन, उनीहरूको गरिबीसँग यो बाध्यता जोडिएको छ।
त्यति मात्रै छैन चेपाङ बस्तीको व्यथा। गाउँमा एउटा पनि स्वास्थ्य चौकी छैन। यहाँ कहिलेकाहीँ कसैले ल्याइदिएको स्वास्थ्य शिविरमा गएर एउटा सिटामोलका लागि घण्टौंसम्म लाइन बस्छन्। छिमेकी गाउँमा भएको शिविरमा अर्को गाउँबाट पनि आफ्नो स्वास्थ्य परीक्षण गराउन आउँछन् घण्टौं हिँडेर।
यो गाउँ मेरो होइन नि, सिलाधनी हो मेरो त।
कति टाढा छ यहाँबाट?
3 घन्टा लाग्छ।
हो, चेपाङ गाउँमा कहिल्यै सुविधा पुगेन, उनीहरूका लागि कहिल्यै एउटा स्वास्थ्य चौकी खुलेन। सधैँ उही खान नपाउने अभावमा जीवन बिताउनु पर्ने बाध्यता छ उनीहरूमा। चेपाङ गाउँमा पुगेका डाक्टरहरू त्यहाँको स्वास्थ्य स्थिति निकै नाजुक बन्दै गएको बताउँछन्। शिक्षा र जनचेतनाको अभावमा सानो उमेरमा बिहे गरेर बच्चा जन्माउने गरेका उनीहरू कुपोषण रोगका पीडित हुने गरेका छन्।
पछौटेपनको कारणले गर्दाखेरि महिलाहरूमा देखिएका समस्याहरू जुन छिटो विवाह गर्ने र धेरै बच्चा पाउने त्यो सँगै बढी गाँसिएका छन्। किनभने त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूको स्वास्थ्य स्थिति कमजोर छ।
एउटा राम्रो डाक्टरको अभावमा बसेकाहरूलाई सायद यस्तै सामान्य शिविर अस्पताल जस्तै बन्ने गरेको छ। तर यस्ता अस्थायी शिविरले उनीहरूको स्वास्थ्य स्थितिमा केही फरक पार्ने छैन, किनकि सामान्य सिटामोल नपाउनेहरूका लागि यो शिविर केही दिनका लागि मात्रै हो। चेपाङहरूको स्वास्थ्य स्थिति निकै नाजुक भइसकेको छ। यदि उनीहरूले बेलैमा उपचार पाउन सकेनन् भने त्यसले निम्त्याउने स्थिति निकै भयावह हुन सक्छ।
अस्थायी शिविरले मात्रै यो सम्भव छैन, किनभनेदेखि उनीहरूलाई अलिकति चेतनाको लहर ल्याउनु पर्ने एकदमै आवश्यकता छ।
हो, उनीहरू राज्यको नजरबाट टाढा छन्। उनीहरूको समस्यामा राज्यको नजर कहिल्यै परेन, तैपनि जेनतेन जीवन चलाइरहेकै छन् चेपाङहरू विकट गाउँमा।
हो, कसैले लगेर दिएको सिटामोलको भरमा जीवन बिताइरहेका चेपाङ बस्तीमा कहिले स्वास्थ्य चौकी पुग्छ? सानै उमेरमा विवाह गर्नुपर्ने बाध्यता कहिले अन्त्य हुन्छ? सरकारको नजर कहिले पुग्छ चेपाङको पीडामा? गरिबीको पीडासँग जीवन साट्नु पर्नेहरूका लागि देशमा आएको परिवर्तनले के नै फरक पारेको छ र? खानाको अभावमा बसेको चेपाङ जातिहरू यति बेला आफ्नो पहिचान गुमाउँदैछन्, किनकि चेपाङ बस्तीमा अब चर्चहरू बनेका छन्, उनीहरू क्रिश्चियन धर्म मान्न थालिसकेका छन्। आखिर उनीहरूले किन क्रिश्चियन धर्म मान्न थाले त? अभावको जीवनमा के अब नयाँ बन्ने संविधानले राहत दिन सक्ला त चेपाङहरूलाई? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो र नयाँ संविधान बनाउने तयारी पनि भइरहेको छ। तर मकवानपुरका चेपाङ बस्तीको लागि नयाँ संविधान भन्दा एउटा बस्ने घरको अभाव छ अनि सिटामोल दिने स्वास्थ्य चौकीको अभाव छ। उनीहरूको लागि गरिबीले पिरेको छ। त्यही गरिबीको पीडाले गर्दा चेपाङहरू यति बेला क्रिश्चियन धर्म मान्न बाध्य भएका छन्। उनीहरूको समस्या क्रिश्चियन धर्मले समाधान गर्न सक्ला वा नसक्ला? मुलुकमा राज्य छ भने उनीहरूको महसुस गर्ने ठाउँ पाउनु पर्यो। कहिले पाउँछन् चेपाङहरूले राज्य भएको महसुस गर्न?
देशमा नयाँ संविधान आउने चर्चा चलिरहेको छ। जनताको अधिकार सुनिश्चित हुने गरी संविधान आउने अपेक्षा गरिरहेका छन् आम नागरिक। तर यही मुलुकका केही ठाउँमा त्यस्ता जनता छन् जसलाई नयाँ संविधान भन्दा खानेकुरा र स्वास्थ्य चौकीको अभाव छ। राजधानीसँग जोडिएको जिल्ला मकवानपुरमा बसोबास गर्ने चेपाङहरू यति बेला आफ्नो गाउँमा आउने कुनै स्वास्थ्य शिविरको प्रतीक्षामा छन्। उनीहरूको लागि सामान्य सिटामोलको आवश्यक छ, तर गाउँमा कुनै त्यस्तो ठाउँ छैन जहाँ सिटामोल सजिलै पाउन सकुन्। केही दिन पहिले मकवानपुरको काँकडा गाविसमा रहेको चेपाङ बस्तीमा लिजा हिमालय इबी र दिगो विकासका लागि एकता नेपाल नामक संस्थाले स्वास्थ्य शिविर लिएर पुग्दा आफ्नो स्वास्थ्य जाँच गराउनेहरू निकै ओहिरो लागे। 2 दिन चलेको उक्त शिविरमा करिब 600 चेपाङहरूले आफ्नो स्वास्थ्य परीक्षण गराएका थिए। हो, यो शिविर उनीहरूको लागि अस्पताल जस्तै बनेको छ। गाउँमा सामान्य स्वास्थ्य चौकी नभएर आफ्नो पीडा सहनको विकल्प नभएको ठाउँमा स्वास्थ्य शिविर पुग्दा उनीहरू निकै खुसी देखिन्थे। गाउँमा पुगेकाहरूले स्वास्थ्य शिविरको बारेमा जानकारी गराइरहँदा दङ्ग परेर सुनिरहेका थिए चेपाङ जातिहरू।
लिसा हिमालयले यस क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यो सबै कार्यक्रम सञ्चालन गर्नु उहाँहरू खुसी हुनुहुन्छ र भोलिका दिनहरूमा पनि विभिन्न कार्यक्रम गर्ने कुरा गर्नुभएको छ र यो सबै कार्यक्रम सञ्चालन भएकोमा यहाँहरूको सहभागिताको लागि जुन ढङ्गले यहाँहरूले संस्थालाई माया गर्नुभएको छ त्यसको लागि यहाँ सबैलाई धन्यवाद दिन चाहनुभएको छ।
हो, यसरी नै चेपाङहरूको लागि समय समयमा पुग्ने स्वास्थ्य शिविरले नै दिएको औषधि उनीहरूको लागि थोरै भए पनि बाँच्ने आधार बनेको छ। त्यसो त संविधान बनाउने स्थानमा पनि चेपाङ जातिको प्रतिनिधि छन्। मकवानपुरको क्षेत्र नम्बर 4बाट एमालेको समानुपातिकबाट सभासद बनेका गोविन्दराम चेपाङ यति बेला नयाँ संविधान बनाउने तयारीमा जुटेका छन्। बन्दै गरेको संविधानले चेपाङको अधिकारलाई सुनिश्चित गर्न सक्छ कि सक्दैन त्यसको प्रतीक्षामा छन् चेपाङ बस्ती र चेपाङहरू।
म यही ठाउँमा हुर्केको, म यहाँबाट अहिले राज्यको एउटा प्रमुख ठाउँमा नीति निर्माता गर्ने ठाउँमा म संविधान सभाको सदस्यको हैसियतले त्यहाँ पुगिरहँदाखेरि पनि विभिन्न न्युजहरू आउँदाखेरि मलाई अहिले पनि लाग्छ हामी 21औं शताब्दीको कुरा गर्छौं र हामी अहिले पनि त्यो कुरा गरिरहँदाखेरि 21औं शताब्दी छैन।
देशको परिस्थितिसँगै आफ्नो जीवनमा पनि केही परिवर्तन हुन्छ कि भनेर प्रतीक्षामा बसेका छन् चेपाङहरू। सामान्य सुविधा समेत नपाएका काँकडाका प्रायजसो चेपाङहरू क्रिश्चियन धर्म मान्ने गर्दा रहेछन्। उनीहरू शनिबार बिहान गाउँमा रहेको चर्चमा उपस्थित हुन्छन् र बाइबल गीत गाउँछन्।
गरिबीको नाममा धर्मको प्रचार गर्नेहरू गाउँ गाउँमा पुगेका छन्, तर सरकारले भने दैनिकी गुजार्न कुनै व्यवस्था गर्न सकेको छैन। सरकारले गरिबीको लागि राहत दिने घोषणा गरेको धेरै पटक भइसक्यो, तर चेपाङहरूलाई भने राहतको कुनै अत्तो पत्तो छैन। आखिर राज्यले नागरिकको समस्यामा मलम लगाउने हो भने चेपाङ बस्तीमा राहत र स्वास्थ्य चौकी पुर्याइदियो।
देशको परिवर्तन सबैको लागि हुनुपर्छ, तर चेपाङ जातिले कहिल्यै त्यो परिवर्तनको महसुस गर्न पाएनन्। उनीहरूको जीवनको बारेमा न त राज्यले चासो दियो न त अन्य कुनै निकायले। गरिबीको लागि राहत दिने घोषणा गर्ने सरकार उनीहरूको लागि निरीह बनिदियो। बाल विवाहको बारेमा जनचेतना दिएर गाउँमा स्वास्थ्य चौकी स्थापना गरिदिए उनीहरूले नयाँ जीवनको आभास पाउने थिए। त्यसैले हामी सरकारलाई भन्छौँ, चेपाङ पनि यही देशका नागरिक हुन्, कम्तीमा उनीहरूलाई आधारभूत आवश्यकता मात्रै भए पनि पुर्याइदेऊ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.